चुरोट ल्यायो भने आमा पठाउँथे, दारू ल्यायो भने बा पठाउँथ्यो, अथवा ती के गर्ने ती झन् उल्टा खन्ट्याक खलाश हुँदा। एलिफेन्ट पाल्न सजिलो छ, गर्लफ्रेन्ड पाल्न मुस्किल छ अहिले जमानामा। काठौडा बान्ने छोरा मान्छे पनि त्यसै छन्। घर आमाकी तरकारी ल्यायो भने ल्याउँदैन, गर्लफ्रेन्डलाई बाएकोमा हालेर हर्र जाने भयो नि क्या। होइन, घाँटीमा बाडुल्की लाग्दा त देखाएको हुँ, बाडुल्की लाई लाइकन यहाँ तल लादा पुर्याइहाल्यो। अब के भन्न तल कहाँ लिने हुन् भन्ने पनि थाहा छैन त। बिस्ताराले पोल्यो भने नाङ्गे त्यस्तै एक गल फल्याउटी बाउलिन्थ्यो त्यो बिस्तारा हुने। बाहिर रुखती बस्या भयो, काइँथी बस्या भयो। 100 रुपियाँ त हडाउन लाउने कट्टु बनाउँदैन अहिले जमानामा। रात दिन खाइ नखाइ खेलेका खेलाडीलाई केही हुने आगे। कट्टु भन्दाखेरि याद आयो, अहिलेका जमाना यसा बदलेका छन्। अनलाइनबाट किने कट्टुले पनि जोइ पाइने भयो भन्ने कुरा आएको थियो अस्ति। त यसा यसा समाचार छन्। अघि कहाँ गयो त्यो पर हिँड्थ्यो बोल्ने वालो, कहाँ पाइ गयो त्यो के भन्थ्यो कमेन्ट्री हान्ने वालो। ऋषि धमाला पछिको काजु बढी त्यसले खाएको हो, यही काठमाडौँ भन्नु हो, त्यसले खाएको हो कि क्या, बरबरै बौलिँदो। यति जोस इन्डोर क्रिकेटमा दिए भए त्यही दिन हान्ने थिएन काठमाडौँ भन्ने। खेलाउन लागि लियो 25 रन दियो, हराइदियो बुढो। हामी त्यसै खेल्दा छौँ, अब नाप नाप खेल्ला। हामीले केटाकेटीलाई प्रोत्साहन गर्नु पर्यो। हाम्रो बानी के छ भनेपछि मगापै परे कोहीका साथ लागेर क्रिकेट खेल्न गयो भनी गाली दिँदा बिगारेका त हामीले हौँ। जा चुरोट ल्यायो भने आमा पठाउँथे, दारू ल्यायो भने बा पठाउँथ्यो, अथवा ती के गर्ने ती झन् उल्टा खन्ट्याक खलाश हुँदा। घर बाले आमा कुट्या देखेपछि जोइ कुट्यापछि डोन हुँदा रहेछन्। यहाँ गाउँका डोन हुँदैछन् क्या, कोही वल्ला गाउँका पल्ला गाउँका हो, त्यसो कुट्यापछि खतरा हुँदो रहेछ, डोन भइँदो रहेछ भन्ने सिकेर त्यो हामीले बिगाडेका हौँ केटाकेटीलाई। यिनलाई राम्रा ठाउँ पठाऊ। सन्दीप लामिछाने मुख्य पुती छ काठमाडौँ भन्ने हो। खाना फल्याउटीलाई पाल्न त मुस्किलै छ हो। एलिफेन्ट पाल्न सजिलो छ, गर्लफ्रेन्ड पाल्न मुस्किल छ अहिले जमानामा। खाँदिन खाँदिन लास्टमा केही छैन भन्दा चाहिँ अर्कैतिर बुढो खन्ट्याक खलाश सुन्थ्यो। यिनलाई चटपटे पनि खानु पर्यो, मोमो खानु पर्यो, पिज्जा खानु पर्यो। काठौडा बान्ने छोरा मान्छे पनि त्यसै छन्। घर आमाकी तरकारी ल्यायो भने ल्याउँदैन, गर्लफ्रेन्डलाई बाएकोमा हालेर हर्र जाने भयो नि क्या। अर्थात् त्यहाँ त्यसो खुवाउने भए हो त। हाम्रो पनि गल्ती छ, कमाइ दुई पैसा नहाल्ने, घर तरकारी मिठो भएन भनेको बौलिने कोही पनि हिँडाइ हुन्न भनेको क्या। यी हुन् दिनभरि मार्यो भन्ने पत्ता खेल्ने, बा चाहिँ ए तैँले किन खाना पकाइने मिठो भनिकन उल्टो गाली दिने। त्यसो पनि गर्नु भएन। यी काहीँ घाँस काट्ने बेला तम्रा पछाडि आउँदछन् कि आउँदैन, धान काट्ने बेला आउँदछन् कि आउँदैन। आज मेरी जोइ कहाँ गई भनेर हेर्दै भन्न लागि आएका हो नि। यसो छ हो, काम भन्ने कुरा मिलेर गर्नुपर्छ सबैले। आजकलका गीत कस्ता आयो भनेपछि अस्ति एक गीत आएको थियो, बाडुल के लाउने भन्ने। कतिले सुनेका छौ त्यो गीत?
सबैले।
होइन, घाँटीमा बाडुल्की लाग्दा त देखाएको हुँ, बाडुल्की लाई लाइकन यहाँ तल लादा पुर्याइहाल्यो। अब के भन्न तल कहाँ लिने हुन् भन्ने पनि थाहा छैन त। अब अर्को गीत आयो है कि बिस्ताराले पोल्यो भन्थ्यो। पोलेपछि बरु पानी छोड्नु पऱ्यो त क्या, पङ्खा लाउनु पऱ्यो। बिस्ताराले पोल्यो भने नाङ्गे त्यस्तै एक गल फल्याउटी बाउलिन्थ्यो त्यो बिस्तारा हुने। बाहिर रुखती बस्या भयो, काइँथी बस्या भयो, यसा यसा छाडा चिजले हामी बिग्रिँदछौँ। केटाकेटी यी जो छैनन् के, यी भनेका मोबाइल आउने जे देख्यो त्यही सिक्नेवाला हुन्। अब बड्डो मरेको क्या, मर्न त मेरै माइलो दाइ हो, भिलो बड्डो। राष्ट्रको के भन्थ्यो, नेपालको राष्ट्रिय पन्छी को हो भन्दैपछि प्रचण्ड भन्थ्यो। अब यी केटाकेटीलाई किताब पनि पढाएको त थाहा पाउँदैन, मोबाइल पनि फलानाले प्रचण्ड भनेको थियो भनेर सुनेका हुँदछन्। इक्जाममा नेपालको राष्ट्रिय चरा क्या भने प्रचण्ड लेखेपछि मास्टर नम्बर दिने हो क्या तपाईँ कोही दिँदैन। त्यही भएर राम्रा कुरा सिकाउँ। अहिलेका केटाकेटी मोबाइल नभइकन भात खाँदैन, अगाडि म मोबाइल ठड्याउनु पर्यो। खास मैले पनि किन बिहा हरे होइन भन्ने कुरा म भन्छु भए। पहिला पहिला के भन्छ छोराछोरी जन्मेपछि हगाउने मुताउने पनि थाङ्नाउने हुँदो थियो। अहिले कि त डाइपर भन्ने 20,000का चाहिँदा हजुर। डाइपर किन्न किन्न यी पोयो घन्टा खलास होइजान्छ।
तैँले बिहा गरेको नै डाइपर कै किने? बिहा गरेको नै डाइपर कै किने?
अरूका देखेर त मैले किनेन, बिहा हालेन त, नत्र त मेरा पनि यथा हरेले थिए।
ए
हद्दा त हर्याएको बुढी कहाँ पकाइ
तम्रा पनि खन्ट्याक खलाश भयो, खन्ट्याक खलाश भयो।
त्यसै छ। जसो नाउँ उसै बेला मेरो हुन लाग्यो। अब त नाउँ बदल्नु पर्ने भयो मेरो, खन्ट्याक खलाश हुन लाग्यो।
अय्या
त यो कोही गयो नि नै गयो हुन्छ।
ओइ भाइ
अझ के भने नालबोटो आतै लाटा एक एक चुइकम सुइकम खान्थ्यो। गाउँघरका कार्यक्रममा चिया बिस्कुट खान पाइँदछ भने पहिले खुब जाँदथे। त्यो हुँदा पनि राजनीति अन्त यसो हेर्ने को को छन् उनलाई 2-3 बिस्कुट दिने, को नपाएका भने खानै पाउँदैन थियो। हरेक ठाउँ त राजनीति हुन लाग्यो, आफ्ना आफ्ना मुन्छे बनाउन लागे। म त के भन्दछु, आफ्नो ठाउँ बनाइदियो भनेपछि विकास भइजान्छ। विकास भनेको नगर विकास भन्दा गर विकास भन्दा त हद्दैन, नगर विकास भन्दा झन् के हेर्ने छ, नाम पनि चेन्ज गर्नुपर्ने त्यस्तो भयो। त्यो क्यामेरा गएको
केही
तिनको मात्रै खाप्छ नदेखा, बा छ तिनका कोही तिन टोकुर मारेन, मेरो जोकी मात्रै देखाउँछ भनेर। बोयफ्रेन्ड भन्ने कस्ता हुँदा छन् अहिले, बाएकामा उडेर आउँदछन्। मलाई कसो हराएको है काले। के थाहा पा कार्यक्रम सञ्चालक हो भनेर फलेउटीको हातमा मेरी गर्लफ्रेन्डलाई समाउने भनेर घर आए काठमाडौँ भन्ने अहिलेको त्यस्ता छ।
घरका मान्छेको हातमा हुने हो।
पहिले पहिले हाम्रा पालाउने बुहारी अहिले त कामरी कामरी भन्न जो स्थिति भयो। 5 बजे उठिन्, पहिलो देलो लिप्थिन्, चा पकाउँदिन्। अहिले के काठमाडौँ बान्ने हजुर, 10 बजे उठिन्, पहिले आफ्ना घस घस गाला लिप्थिन्। त्यसपछि कहाँ जाने हुन्, टिकटक बनाउन जाने हुन् कि भिडियो बनाउन जाने हुन् कि कहाँ जाने हुन्? पर त्यही भएर त ल्याएर आएँ, भर त छैन पो आफू यहाँ छु, म जोइको खट्टा गर्न सक्दिनँ भन्ने डर भयो नि के। देश बचाउनु र जोइ बचाउनु मुस्किल भयो हजुर।
हो हजुर हो।
हाम्रो सिमाना अरू लिन लागे, अब त्यही त हो त।
केही।
अब त्यो दुःख सुख पनि दिनु भएन। बिहा हारिसकेपछि अर्काकै छोरी ल्याइसके अहिले थुप्रै घटना पनि भएका छन्, मार्ने कुट्ने त्यो गलत कुरा हो। जिन्दगीमा आफ्नो घर परिवार सब छाडेर आएकी चेलीबेटीलाई कहिले पनि त्यसो गर्नु हुँदैन, माया गर्नुपर्छ। अघि को भन्दा चाहिँ माया गर्नुपर्छ, सबै एकअर्कालाई माया गर्नुपर्दछ भन्दा चाहिँ आफ्नो जोइकी मात्रै हर्यो, अरूकै माया हरेपछि फेरि घन्टा खलास होला।